कमब्याक चाहिँ लगातार केही सिजनसम्म जानेछ कि योचोटि आएर फेरि अर्को सिजनदेखि अर्गनाइजरहरूलाई गाली खुवाउनेवाला हुनुहुन्छ, के छ?
त्यस्तो त होइन, होइन। अब अघि हाम्रो सुशीलले भन्नुभयो जस्तै, कहिलेकाहीँ अब भनौँ न, अब मैले कन्टिन्यू अब तपाईँको 4 वर्ष भनौँ न, चारवटा सिजन चाहिँ गरेँ, जस्तो सिजन 2, सिजन 3, सिजन 4 अनि किड्सको सिजन 1, होइन। गर्दै गर्दाखेरि मेरो पनि अब आफ्नै एउटा कामहरू थियो, अब पारिवारिक कुराहरू यताउता अनि आफ्नो टुर्सहरू, होइन, किनभने समय अब एकदमै धेरै दिनुपर्ने हुन्छ, त्यसले गर्दाखेरि सबै चिज मिल्नु पऱ्यो। अब कहिलेकाहीँ गर्छु भन्दा पनि अब टाइमिङहरू मिल्दैन। योपालि पनि एकदमै मुस्किलले जस अब लकिली मिल्यो सबै कुरा, होइन। त्यसले गर्दाखेरि तपाईँहरूले अन्यथा कहिले पनि नलिनुहोस् कसैलाई पनि। जस्तो अब हाम्रो अब दिप दाइ नै हुनुहुन्न, अब भनौँ न अहिले के अरे अब हाम्रो रापा राजेश पायलज्यू हुनुहुन्न, अब इभन अब भनौँ न हाम्रो आस्याङ, होइन, प्रमोद, उहाँ पनि हुनुहुन्न। तर त्यो चाहिँ के भने सबैको अब एउटा समय, कहिलेकाहीँ अब पारिवारिक कुराहरू हुन्छ, कहिलेकाहीँ अब आफ्नै भनौँ न म्युजिकल अब जर्नी टुरहरूको कुरा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो नमिलेर चाहिँ त्यस्तो भयो। भनौँ न तपाईँहरूलाई जुन हिसाबले पहिला मलाई देख्नुहुन्थ्यो त्यतिखेर भनौँ न जुन यो 1-1.5 वर्षभित्र नदेख्नु हुँदाखेरि जुन हिसाबको तपाईँलाई दुःख, तपाईँहरूलाई अब नराम्रो लाग्यो, त्यसको लागि सरी, होइन। तर तपाईँ र एट the same time तपाईँहरूले जुन म प्रति दिनुभएको, जोजोप्रति दिनुभएको माया छ, त्यसको लागि चाहिँ म सदैव तपाईँहरूप्रति ऋणी रहनेछु। र योपालि अब जस्तो जुन हिसाबले म अब एसोसिएट भएर आएँ, फेरि पनि अब मेरो समयले मेरो अब भनौँ न सबै अनुकूल मिलेको खण्डमा म भनौँ न यसलाई कन्टिन्यू गर्नेछु। त्यही हो। अनि योपालि अब हामीले भनौँ न यहाँ हाम्रो खेम भाइ, मेलिना बहिनी, होइन, हाम्रो त्यसपछि उदय दाई, हामी सबैजना चारजना छौँ। अब यसलाई सोलाई अब हामीले हाम्रो साइडबाट जे जति सक्दो entertaining plus at the same time एकदमै म्युजिकल बनाउने प्रयास गरेका छौँ। सबैले हाम्रो साइडबाट हामीले आफ्नो बेस्ट सट दिएको छौँ। त्यसले गर्दाखेरि आशा गर्छु यहाँहरूले, मैले अघि पनि भनिहालेँ, जोजोलाई मात्र नभइकन हाम्रो सम्पूर्ण चारैजना कोचेसलाई र हाम्रो सोलाई विशेष गरेर, किनभने हामी चारजना मात्र नभइकन यो सोमा थुप्रैजना सयौँजना एसोसिएट छन्, होइन। हाम्रो क्यामराम्यानदेखि लिएर तपाईँको मेकअप, तपाईँको स्टाइलिस्ट, तपाईँको लाइट्सम्यान, तपाईँको थुप्रै भनौँ न इभन किचनदेखि लिएर lot of people are involved। त्यसले गर्दाखेरि हामी सबैले एकदमै धेरै मेहनत गरेर चाहिँ अब हाम्रो देशमा भएको यो वान अफ the अब एउटा बिगेस्ट सो पनि हो। त्यसले गर्दाखेरि यसलाई फेरि पनि तपाईँहरूले अझ ठुलो बनाइदिनुहुन्छ भन्ने आशा गरेको छु हजुर। Thank you.
म पनि एकदम ठुलो फ्यान हो दादाको है। सो दादासँग पहिल्यै क्लोज भन्दा पनि हामी एउटा म्यागजिनको सुटमा फर्स्ट टाइम चाहिँ भेट भएको थियौँ। अनि त्यो फर्स्ट टाइम भेट हुँदाखेरि नै यति धेरै इजी फिल गराइदिनु भयो दादाले, होइन। सो त्यहीबाट नै लगभग हामी, होइन, दादासँग मैले पनि दुईवटा जस्तो चाहिँ गीत गाएको छु होला जस्तो लाग्यो है दादा। अनि त्यही हो। र अब यता राजुजी, ए सरी, सरी, खेमजीसँग पनि अब पहिलातिर त्यस्तो लाइभ भेट त भएको थिएन त्यति साह्रो, तर उहाँको गीत कम्पोजिसन मैले गाइसकेको छु, लगभग चार पाँचवटा जस्तो नै गाइसकेको छु। अझै भइरहेको छ, होइन, हाम्रो प्रोजेक्टहरू। सो एकदम मजा छ हौ, एकदम फ्रेन्डली हुनुहुन्छ उहाँ। सो उदय दादा लेजेन्ड भइहाल्नुभयो, झन् एकदम फन्नी हुनुहुन्छ उदय दादा पनि, होइन। र यो सिजनभन्दा अगाडिको एक्सपिरियन्सको कुरा गर्दाखेरि किड्समा पनि हाम्रो मिलन दी, के अरे प्रमोद दा अनि छेवाङजी सबैजना यस्तो राम्रो हुनुहुन्थ्यो, एकदम मजा भयो क्या, फ्यामिलियर इन्भाइरोमेन्ट भएको थियो। सो कोचेससँगको क्लोजनेस त झन् बढेर जान्छ जस्तो लाग्छ मलाई चाहिँ। यो जुन हामी यो आएको छौँ नि यो फ्रेन्चाइज सोमा, यसबाट झनै हामी जति पनि चिनजान छैन भने पनि त्यतिखेरबाट झन् राम्रो चिनजान भएर जान्छ, झन् क्लोजनेस बढेर जान्छ। सो त्यो नै एउटा विशेषता हो जस्तो लाग्छ मलाई चाहिँ। सबैसँग सिक्ने मौका पनि पाइन्छ, होइन, र फ्रेन्ड हुने मौका पनि पाइन्छ। एकदम क्लोज छौँ हामी सबैजना है। Thank you.
मिडियाकर्मी साथीहरू, सङ्गीत प्रेमी, बुद्धिजीवीहरू सबैलाई मेरो हार्दिक नमस्कार छ, सम्मान छ, श्रद्धा छ। सुशील सरले चाहिँ अनुभवको कुरा गर्नुभयो। फर्स्ट अफ अल त म यो यति ठुलो प्लेटफर्ममा चाहिँ आउन पाउनु नै ठुलो कुरा हो, त्यही माथि लोकजनराको मान्छे। एकदमै राम्रो रह्यो। सुरु सुरुमा अलिकति नर्भस त रह्यो नै, तर बिचमा बुझ्दै जाँदा र पहिलाका थुप्रै एपिसोडहरू पनि हामीले हेरिन्थ्यो, प्रमोदजीहरू हुँदै गर्दा, अन्य राजपाल दाईहरू हुँदै गर्दा, र म आउँदै गर्दा पनि एक खालको नर्भस त थियो, तर बिस्तारै खुल्दै गएँ र विभिन्न ट्यालेन्टहरूलाई चाहिँ देख्न पाएँ र उहाँहरूको आफ्नो आफ्नो ट्यालेन्टहरू हेर्न पाएँ, केही कुराहरू सिकाउन पाएँ, केही कुराहरू बुझाउन पाएँ। एकदमै राम्रो रह्यो अनुभवको कुरा गर्दा चाहिँ राम्रै रह्यो। Thank you.